आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार।
हजुर, नमस्कार, धन्यवाद धन्यवाद हजुर।
रेडियो सुदूर आवाज 95 मेगाहर्ज र सुदूर टिभी युट्युब च्यानलबाट हेरिरहनुभएका सम्पूर्णमा स्थानीय स्तरमा भइराखेका गतिविधि, स्थानीय सरकार जुन एउटा आफैमा स्वायत्त सरकार छ, उसले कस्ता कार्ययोजना बनाएर काम गरिराखेको छ, स्थानीय स्तरमा के कस्ता गतिविधिहरू क्रियाकलाप भइराखेका छन्, यसबारे जान्ने क्रममा आज हामी बझाङ जिल्लाको सूर्मा गाउँपालिका आइपुगेका छौँ र सूर्मा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी सूर्मा गाउँपालिकामा के कस्तो प्रक्रियाहरू छ, यहाँको स्थानीय रहनसहनदेखि लिएर यहाँको व्यवसायिक कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम हामी निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्र प्रसाद जोशीज्यूलाई स्वागत गर्छौँ। स्वागत छ सर तपाईँ।
हजुर, धन्यवाद सर। हजुर।
एकदमै विकट जिल्ला, हिमाली जिल्ला बझाङ जिल्ला, त्यसमा पनि बझाङको पनि विकट गाउँपालिका सूर्मा गाउँपालिका जुन हिमाली भेगसँग जोडिएको छ, हिमाली जिल्ला हिमाली भेगसँग नै जोडिएको, कस्तो अवस्था हो यहाँको खासमा भन्नुपर्दाखेरि विशेषता?
हजुर, सर्वप्रथम त हजुर सुदूर आवाजबाट आइदिनु भयो। हजुरको यहाँको भनौँ दुर्गम विकट जिल्लामा हजुर यता दुःख कष्ट पाइरहेर आइदिनु भयो। म मेरो व्यक्तिगत तर्फबाट र सूर्मा गाउँपालिकाको कार्यालय प्रमुखको तर्फबाट हजुरहरूलाई स्वागत दिन चाहन्छु। धन्यवाद छ हजुर। यहाँको काम गर्नलाई हजुरको के छ भन्दाखेरि हजुरको अहिले जुन स्थानीय निकायमा सँगै जुन स्थानीय ऐनअनुसार नियमअनुसार अब काममा हजुरको रोड पहिले रोड थिएन हजुरको, रोडमा पनि हजुर प्रत्येक सालमा रोडमा रकम विनियोजन गरेर के अरे भन्दाखेरि हाम्रो प्रत्येक वडा वडामा हाम्रो के अरे रोड पुगिसकेको छ हजुरको, तर कच्ची छ, के अरे पक्की हुन बाँकी छ। अब अहिले पनि हजुरको लगभग हालसालै ठेक्काको टेन्डर भइसकेको छ हजुरको। यताबाट हाम्रो एउटा सूर्मा सरोवर जाने माथि सैन गाउँ जलजला हुँदै सैन गाउँ सूर्मा हुँदै जलजला जाने एउटा र अनि एउटा भ्याडुङ्गाबाट माथि पर्यटकीय क्षेत्रको लागि पनि त्यसले टेवा मिलोस् भन्नको लागि 2 करोडको होइन भाइ, हाम्रो 2 करोडको बजेट अहिले भनौँ टेन्डर भएर टेन्डर आह्वान भएर त्यसको लागि अब सम्झौता हुने क्रममा छ हजुरको। अनि प्रत्येक वडामा अब यो यातायातको सन्दर्भमा हजुरहरूलाई भन्दैछु, प्रत्येक वडामा अहिले हाम्रो कच्ची रोड पुगेर प्रत्येक वडामा सदरमुकामबाट भनौँ अब गाडी के अरे पुग्ने भइसकेको सबै वडामा गाडी पुगिरहेको छ हजुरको, यहाँलाई जानकारी। अब त्यो रोड सम्बन्धमा भयो। अनि हाम्रो स्वास्थ्यको सन्दर्भमा हाम्रो हजुरको हाम्रो स्वास्थ्य क्षेत्रमा लगभग हाम्रो वार्ड नम्बर 1 मा अहिले स्वास्थ्य चौकी यहीँनिर छ, हजुरहरू देख्न सक्नुहुन्छ। स्वास्थ्य चौकीबाट भनौँ के अरे भनौँ सुत्केरी आमाहरूलाई सबैलाई भनौँ अब दुखी बिरामी हुने जुन आदरणीय जनता दाजुभाइहरूलाई त्यहाँ भनौँ स्वास्थ्यको सेवा भनौँ अब आफ्नो खुबीले आफ्नो शक्तिले भ्याएसम्म स्वास्थ्यको क्षेत्रमा त्यो भइरहेछ। प्रत्येक उसमा हुने एउटा अहिले गोतन्न भन्ने ठाउँमा एउटा बर्ती सेन्टर पनि हजुरको यो 2 नम्बर 3 नम्बर वडाको गोतन्न भन्ने बर्ती सेन्टर भएर सुत्केरी आमालाई भनौँ अब जिल्लामा के अरे भनौँ पुर्याउनलाई गाह्रो हुने त्यहीँ पनि भनौँ सुत्केरी गराउने भन्ने एउटा त्यस्तो किसिमको छ। अनि सबभन्दा यसको हजुरको वार्ड नम्बर 2 अन्तर्गत गजन भन्ने ठाउँमा सबभन्दा दुर्गम ठाउँ हो। यहाँबाट हजुरहरू आउनुभयो, यताबाट उता जानलाई त्यहाँ रोडले अलिकति त्यहाँ जोडेको छैन हजुर। रोड त्यो वडा नम्बर 2 को गजन भन्ने ठाउँमा त्यहाँ अब जोडेको छैन, त्यहाँ अलिकति त्यहाँका जनता दाजुभाइलाई दुःख कष्ट नै। त्यहाँ अस्ति हामी सबै पुरै टिम सूर्मा गाउँपालिका पुरै प्रतिनिधिज्यू र कर्मचारी पनि पुरै गएर त्यहाँ एउटा बर्ती सेन्टरको पनि हामीले भनौँ भवन निर्माण भइसकेको थियो। बर्ती सेन्टरको पनि त्यहाँ हामीले भनौँ के अरे भनौँ सुरुवाती गऱ्यौँ, त्यहाँ उद्घाटन गऱ्यौँ। अहिले एकजना महिला त्यहाँ हुनु अनमी को भनौँ अब त्यहाँ दरबन्दी अनुसार भनौँ त्यहाँ अस्ति हामीले त्यहाँ त्यसलाई भनौँ गरेर आएका छौँ, राखेर आएका छौँ। अब त्यहाँबाट पनि हुन्छ। अर्को अब हजुर स्वास्थ्यमा अहिले हजुर प्रदेश मन्त्रालय र हाम्रो गाउँपालिकाको साझेदारीमा समन्वय भएर वार्ड नम्बर के अरे भनौँ स्वास्थ्य चौकी नभएको 2 नम्बर वडा अनि भनौँ अब 3 नम्बर वडा र 5 नम्बर वडामा हजुरको रकम आइसकेको छ। अब त्यो हाम्रो टेन्डरको क्रममा छ हजुर, टेन्डर हालेर त्यसको भनौँ अब स्वास्थ्य चौकी जग्गा निःशुल्क अनि भनौँ त्यसको भवन निर्माणको लागि के अरे भनौँ रकम आइसकेको छ। त्यसको लागि टेन्डर भएर त्यो पनि हजुरको भनौँ अब स्वास्थ्य चौकी भवन के अरे भनौँ भवनको लागि मात्र होइन कि ल एकजना अनमी एकजना के अरे अयव र एकजना कार्यालय सहयोगीको त्यति दरबन्दीमा आइरहेको त्यहाँ पनि अब भनौँ अब हुने क्रममा जारी छ हजुर। अब त्यसपछि अर्को हाम्रो कृषिको क्षेत्रमा हजुरको म आफै भनौँ अब कृषिको संयोजक भएको कारणले गत सालमा पनि हामीले भनौँ कृषिमा भनौँ हजुरको गत सालमा तरकारीको बिउ हाम्रो 1000 किट बर्खे, 1000 किट भनौँ हिउँदे तरकारीको बिउ बाँड्यौँ। अनि टनेल हाउसको जुन भनौँ मौसमी बेमौसमी अलिकति दुर्गम ठाउँ भएको कारण, अलिकति भनौँ अब के बढी चिसो भएको कारण प्लास्टिकभित्र तरकारी खेती टमाटर हाम्रो 5वटा वडामा गत सालमा हामीले लगभग 31वटा टनेल हाउस वितरण गऱ्यौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत र हाम्रो साधारण कार्यक्रममा पनि थियो भनौँ रेगुलर प्रोग्राममा। अनि अहिले यो पालि पनि हामीले हजुरको लगभग 28वटा टनेल बाँडेर लगभग हाम्रो 60-65 हजारहरू त्यो के अरे प्रत्येक वडामा गएको खण्डमा अन the स्पोटमा एक हाम्रो अगाडि नै छ, अन the स्पोटमा देख्न सक्नुहुन्छ। अहिले त्यहाँ टमाटर खेती हजुरहरूलाई म फोटो देखाउँछु, यसमा फोटोमा पनि छ हजुरको टमाटर फुल्न थालेको छ, अब केही दिनमा भनौँ अब त्यो फल फल्ने लाग्ने उसमा छ।
ठिक छ, हुन्छ।
अनि यो धानको बिउ हाम्रो के भन्दाखेरि यो दुर्गम माथि त धानको बिउ अलि सिँचाइको असुविधाको कारण हुन त जुम्लामा फल्छ, यहाँ पनि फल्ने क्रममा हो। सिँचाइको असुविधा गर्दाखेरि हामीलाई यहाँ माथि हुँदैन। तल्लो बेल्टमा 2 नम्बर वडामा हाम्रो डोग्री भन्ने ठाउँमा हजुरहरू के अरे आउँदाखेरि बाटोमा एउटा ठुलो फाँट थियो, त्यहाँ पावर हाउसभन्दा यतापट्टि, त्यहाँ हामीले हजुरको योपालि 7 क्विन्टल लुङ्ले 1 भन्ने पोखराबाट ल्याएको लेकाली भेगमा हुने भुरा भन्ने ठाउँबाट त्यहाँमा अलिकति भनौँ त्यति हामी बिउ पनि बाँड्यौँ हजुरको 50 रुपियाँ अनुदानमा। गत सालमा अलिकति हल्का हामीले त्यो बाँडेका थियौँ 50 किलो, त्यसको उत्पादन पनि भनौँ राम्रै किसिमको भनौँ भयो भने यहाँनिर भाइले लगाएको थियो उहाँले, उत्पादन त्यसको राम्रो भएको हुनाले योपालि के अरे भनौँ त्यसको भनौँ हामीले बिउ पनि बाँड्यौँ। अर्को फलफुलको हकमा हजुरको एउटा प्रदेश अन्तर्गतको कार्यक्रम थियो 1000 बोट हाम्रो दाँते ओखर बाँड्ने भन्ने, त्यो दाँते ओखर पनि हामीले निःशुल्कमा बाँड्यौँ, प्रदेशबाट आएको थियो बोट। अनि हाम्रो प्रोग्राममा हजुरको बहुक्षेत्रीय पोषण भन्ने एउटा कार्यक्रम थियो, 1200 बोट हामीले 1250 बोट दाँते ओखर र भनौँ स्याउका बोट बाँड्यौँ। अनि हाम्रो आफ्नो कार्यक्रमको 3500 बोट, लगभग 2000 बोट स्याउ, 1500 बोट दाँते ओखर हामीले त्यो पनि भनौँ कृषकहरूलाई भनौँ हामीले वितरण गऱ्यौँ। त्यो अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि धेरै वर्ष अगाडि अब स्याउको लागि एउटा भनौँ अब 66 घन्टा अनिवार्य हिउँ जम्नु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि गत विगतमा ओझेलमा परेका के अरे बगैँचाहरू यताउति त्यस्ता किसिमका भए योपालि लगातार एक महिनासम्म 3-4 अविरल हिउँ परेको कारणले गर्दाखेरि अहिले फलफुलको स्थितिमा पनि हजुरको फुल राम्रै फलेको, दाना लाग्ने क्रममा छ। कृषकको भनाइअनुसार योपालि भनौँ स्याउ राम्रो फलेको छ, योपालि हामीले भनौँ बढी उत्पादन गर्न सक्छौँ भन्ने अब उहाँहरूको एउटा के अरे भनाइ पनि हामीले बुझ्दाखेरि वडा वडामा घुम्दाखेरि उहाँहरूको त्यो भनाइ छ। हामीले पनि हेर्दाखेरि अब अवस्था राम्रो छ के अरे स्याउको। अब अर्को कारण के भन्दाखेरि हाम्रो स्याउको यहाँ मुख्य एउटा चुनौतीको विषय अवसर त छ हामीलाई भनौँ अब स्थानीय सरकार भनौँ अब बसेको उसमा आउँदो स्पोटमा भनौँ अब अहिले कतैलाई कसैलाई गुहार्नु पर्दैन, केन्द्रलाई गुहार्नु पर्दैन, जिल्लालाई गुहार्नु पर्दैन, अनि त्यसपछि हजुरको प्रदेशलाई गुहार्नु पर्दैन। स्थानीय सरकार नै भनौँ हाम्रो भनौँ कृषकहरूको जनताहरूको अगाडि भएको कारणले गर्दाखेरि हामी भनौँ कृषि यतै छ, भेटनेरी यतै छ, अनि भनौँ स्वास्थ्य यतै छ। अब सम्बन्धित निकायका भनौँ विज्ञहरू आफ्नो तरिकाले काम गरिरहेछन्। त्यस्तो भएको कारणले चुन अवसर त छ राम्रो कुरा, तर अब यो हाम्रो मैले हजुरलाई अघि पनि अब बिन्ती गरेँ, अघि पनि मैले यहाँहरूलाई भनौँ अवगत गराएँ, यो हाम्रो मुख्य स्रोत यहाँ अब कृषि के भन्दाखेरि कृषिमा नि उत्पादन एउटा उत्तम खेती मध्यमा निच चाकरी भिखनी दान भन्ने एउटा शास्त्रमा कहावत छ। उत्तम भनेको खेती नै हो, कोही प्रधानमन्त्रीज्यू हुन्, कोही ठुलो उच्च होदा किन हुन्, सबैले चाहिने भनेको भात र रोटी हो। अब देशमा हजुर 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 हजुर
उपभोग गर्न त चाहिन्छ। ठिक छ सर, हामी एउटा कुरा जोडौँ, जस्तो कि अब सूर्मा गाउँपालिकामा 3 महिना जति घरमै नबस्ने गरी होइन, यहाँको स्थानीयहरू ग्यार्सादेखि लिएर अन्य जडीबुटीहरू सङ्कलन गर्न जाने, यसले गर्दाखेरि अब योजनाहरू सञ्चालन गर्दाखेरि कृषिका क्षेत्रमा होइन, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा जस्तो विद्यालय नै बन्द रहने अवस्था छ, कस्ता समस्याहरू निम्त्याउँछ?
हजुर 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 सर, हजुर सर, चुनौ हजुर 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 के हजुर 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 सर, हजुर हजुर त्यही भने मलाई यहाँलाई मैले त्यही बिन्ती गरेँ कि यहाँलाई भनौँ जुन अवगत गराएँ, चुनौतीको विषय नै त्यही छ हजुरको। अब भनौँ जस्तो म भनौँ अब खेत पनि कयौँ अब खेतीपाती नगरेर बाँझ खेती लगाएर के हुन्छ, हामी यति कमाउँछौँ माथिबाट ल्याएर चामल, तर भनौँ कमाइ छ। त्यो भएको कारणले गर्दाखेरि हजुरको पुरा प्रत्येकको घरमा हजुरको कम्तीमा 30-25वटा भनौँ अब कट्टा चामल तिनीहरूले पुरै भरेको हुन्छ हजुरको। अब अहिले खाद्यान्न त्यो आम्दानीको स्रोतले गर्दाखेरि त्यो त छ।
हजुर।
भोलो सधैँ मेरो हजुरहरूलाई एउटा विनम्र अनुरोध के हो भन्दाखेरि अब गाडी पुग्यो, गाडी त पुग्यो, विडम्बना कुरा के छ भन्दाखेरि हजुरको गाडी गीत जान थाल्यो हजुर। त्यो गाडीलाई फलफुल भरेर तरकारी भरेर हजुरको हामीले गर्न सकेको खण्डमा हजुरको हामीलाई कति यसलाई हौसला बढ्थ्यो। भनौँ अब एउटा भनौँ रासायनिक मल एउटा पराङ्गारिक खेती गरेर भनौँ अब त्यस्ता बगैँचा त छन् तर ओझेलमा छन् हजुर। अस्ति हामीलाई दुई ठाउँमा भनौँ काटछाँड, एउटा बगैँचालाई स्याउको भनौँ काटछाँड, चुना निम्तो पेस्ट दल्नुपर्ने हुन्छ, एउटा काटछाँड गर्दाखेरि त्यो गऱ्यौँ। तर त्यो गोडेमेल गर्नु पऱ्यो यताउति भन्दा पटक्कै पनि भनौँ उहाँहरू भनौँ अलिकति काममा अलिकति भनौँ यो 3 महिना 4 महिना यस्तोले गर्दाखेरि अहिले चुनौतीको विषय छ।
बाँकी समय अब चिसो रहने समय पनि हुन्छ होइन?
हजुर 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 हजुर
अन्य समयमा हिउँदमा त अब धेरै एकदमै चिसो हुने, हिउँ जम्छ।
चिसो हुन्छ हजुरको, चिसो हुन्छ हजुर।
अहिले अब यार्सा टिप्न गइदिँदाखेरि होइन यो योजनाहरू पनि समयमै सम्पन्न नहुने समस्या पनि होला, छ त्यस्तो?
यार्सा टिप्न जाने त्यसले गर्दाखेरि हजुर हजुर त्यस्तो किसिमको हजुर अहिलेसम्म त भनौँ हजुर योजनाहरू त भनौँ अब जस्तै खानेपानीहरू भयो, हाम्रो पनि कृषिको योपालि हजुरको 6वटा हजुरको यो हाम्रो गाउँपालिकाको अनुदान र सशस्त्र अनुदान र पुँजीगत अनुदान भन्ने हुन्छ हजुर। सशस्त्र अनुदान 5,40,000 रुपियाँ हाम्रो केन्द्रबाट आएको थियो हजुर, सानो पोखरी सिँचाइको लागि भनेर हजुरको। मेरो यसै छ, यो यसमा छ हजुर फोटो, त्यो सम्पन्न भयो हजुर।
त्यो सम्पन्न भइसक्यो।
हजुरहरू अब टाइम छ भने त यहाँहरूलाई पनि प्रत्येक वडामा सिँचाइ पोखरी हजुर।
ठिक छ। यो चालु आर्थिक वर्षमा गाउँपालिकासँग टोटल कति बजेट हो पुँजीगत तर्फको?
अब यो चालु आर्थिक वर्षमा हजुर यो पालि आएको जम्मा 10 करोड कति चान्चुन हो हजुरको, मलाई यकिन अब त्यो लेखा हजुर।
हजुर। ठिक छ। त्यो 10 करोड समथिङ जति भयो।
हजुर हजुर त्यसो भयो।
कतिवटा योजना थिए, अहिलेसम्म सम्पन्न भएको जानकारी होला तपाईँसँग?
योजनाहरू हजुरको करिब करिब धेरैवटा त सम्पन्न भए हजुरको, केही हुन बाँकी क्रममा छ हजुरको। अब केही अहिले टेन्डरको मैले हजुरहरूलाई भनिहालेँ, त्यो पनि त्यसै योजना अन्तर्गत हो हजुरको। टेन्डरको भनौँ दुईवटा भनौँ टेन्डर भएको छ, अब त्यो टेन्डर हुन सम्झौता हुन काम हुन बाँकी छ हजुर।
जुन योजनाहरू छनौट भएका थिए त्यो यो असाढ मसान्तभित्र सकिने सम्भावनाहरू छन् कि छैनन्?
हजुर होइन हजुर, यो टेन्डरको त हजुरको एउटा विद्युत योजना थियो हजुरको 62 लाखको हजुरको अस्ति सम्झौता भएर त्यसमा 28 लाख ठेकेदारले लगेको छ हजुरको, के अरे भने पेसी लगेको छ। ऊ अब तुरुन्तै सामान ल्याएर हाम्रो विद्युतको काम त असाढ मसान्त हाम्रो उसलाई सम्झौता गरेर असाढ मसान्त जसरी पनि सिद्धाउनु भन्ने हजुर ऊ छ।
त्यो केन्द्रीय प्रसारण लाइन जोड्ने टेन्डर हो होइन? त्यो गाउँपालिकासम्मै पुर्याउने हो अथवा के हो?
हजुर हजुर त्यो गाउँपालिकासँग नै हो हजुरको, गाउँपालिकासँग हजुर, सदरमुकाममा त्यो हो हजुर।
सदरमुकाम।
अनि यो जो छ हजुरको यो अहिले टेन्डर भएको ठेक्का छ, यो त हजुरको असाढ मसाना के मसान्तभित्र यो सम्पन्न हुने सम्भावना छैन हजुर। त्यो सम्झौता पनि भएको छैन, त्यसको लागि हजुरको 5-6 महिना लाग्छ होला।
जसो गत वर्ष पनि अब स्थानीय निकाय गत वर्षदेखि नै भयो, यो दोस्रो चालु आर्थिक वर्ष भर्खरै सकिँदैछ, सकिन आँट्दैछ यसमा।
हजुर हजुर भयो दोस्रो साल हजुर हजुर के अरे वडा सभा भइसकेपछि योजना तर्जुमा उहाँहरू भइसकेपछि अब हाम्रो गाउँ के अरे भनौँ पालिकामा उहाँहरूले गरेका निर्णयहरू, योजना छनौट गरेका निर्णयहरू यहाँ गाउँपालिकामा पठाउने क्रम जारी छ हजुर। अब दुईवटा वडाबाट त आइसकेको पनि छ। अब त्यसकै भनौँ अब भनौँ गाउँ परिषद गराएर अनि भनौँ अब रनिङ अब दोस्रो भनौँ 76-77 को हजुरको अब भनौँ के के कार्यक्रम गर्ने कता हाल्ने भन्ने त्यसको लागि गाउँ परिषदबाट निर्णय होला हजुर।
हुन्छ सर, समय दिनुभयो, जानकारीका लागि धन्यवाद तपाईँलाई।
हजुर हजुर सर, हजुर हजुरलाई पनि आइदिनु भयो, म पुनः हजुरलाई स्वागतको साथसाथै धन्यवाद दिन चाहन्छु हजुर। हस् त, नमस्कार हजुर।
आदरणीय श्रोता एवं दर्शकवृन्द, हामीले आज स्थानीय तहले गरिराखेका क्रियाकलापबारे जानकारी गराउनका लागि हामी बझाङ जिल्लाको सूर्मा गाउँपालिकामा पुगेर सूर्मा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्र प्रसाद जोशीसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरेको यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।